हेलो सबैलाई सेवा नमस्कार। म दिपेन्द्र साम्पाङ राई तपाईहरुको साथमा फेरि हाम्रो यो रिसर्च मेथोडोलोजीको चाहिँ युनिट 3 का चाहिँ हैन एकदमै इन्ट्रेस्टिङ छ है यो टपिक चाहिँ हैन। जस्तै युनिट 3 भनेको चाहिँ एकदमै ब्याकबोन जस्तै हो। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि रिसर्च फ्रेमवर्क र रिसर्च डिजाइनका कुरा छन्। यो भित्र चाहिँ एकदमै आगो बल्नेवाला छ, मतलब हैन। यहाँनिर चाहिँ एकदमै मजाको छ टपिकहरू पनि। यो टपिक रिलेटेड अरू हैन सबै यहाँनिर चाहिँ इक्जाममा आएको क्वेसनदेखि लिएर हैन, जस्तै अब पछि आउने क्वेसनहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले डिस्कस गर्छौँ। यो चाहिँ वान सर्ट टाइपको हुनेछ, सबैको लागि चाहिँ कन्सेप्चुअल हुनेछ। धेरै त्यो बुकहरू अरू पढेर बस्नु पर्दैन। यो मेरो नोट चाहिँ एकदमै राम्रो छ अरे क्या। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जस्तै हैन यो च्याट्ट हेर्नुभयो भने चाहिँ मैले डिटेलमा कन्सेप्ट दिनेछु र मजाले बुझाउने पनि छु है त। यहाँनिर के भनेछ भने describe the feature, element and the importance of the research design along with the source of error छ भनेछ। जस्तै के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट इलिमेन्टहरू हुन्छ हैन। जस्तै अब इलिमेन्ट भन्छ, फिचर भन्छ है, क्यारेक्टरिस्टिक्स भन्छ, के हो के हो यार, कति धेरै हो क्या रिसर्च डिजाइनको पनि कुराहरू हैन। त्यो मध्ये हामीले क्लियर हुनुपर्छ, क्वेसन मजाले पढ्ने अनि एन्सर लेख्नु थाल्ने है। क्वेसन चाहिँ बुझेर पढ्नुपर्ने हुन्छ। अनि essential element of the research design भनेको के के छ त भन्दाखेरि यहाँनिर एउटा ट्याक्क यस्तरी ब्लक डायग्राममा पनि मैले ठ्याक्क राखिदिएको छु। जस्तै सुरुमा भनेको the problem हैन, the methodology हैन, अनि डाटा ग्यादरिङ, डाटा एनालाइसिस हैन, रिपोर्ट राइटिङ, यो कुराहरू छ। सबै element of the research design हो यो भने। जस्तै अनि यो भनेको के हुन्छ भन्दाखेरि एउटा के हुन्छ भने राम्रो रिसर्च डिजाइन गर्नुको लागि के हुन्छ भने यो इलिमेन्टहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, कन्सिडर गर्नुपर्ने हुन्छ। अनि फर्स्ट इलिमेन्टको रिसर्च डिजाइन अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर आएको चाहिँ के हुन्छ भन्दाखेरि एन्सर क्वेसनहरूलाई चाहिँ के गर्नु छ, रिसर्चको बेसमा रहेर चाहिँ के हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट हाइपोथेसिसहरू सेट गरेर चाहिँ त्यसको चाहिँ क्वेसन एन्सर गर्नुपर्ने हुन्छ है त। एकुरेट पर्पोज स्टेटमेन्ट छ हैन। अनि त्यहाँदेखि अर्को भनेको technique for the collecting and the analyzing the data। अनि त्यो भनेपछि टेक्निकहरू युज गरेर डाटाहरूलाई कलेक्ट गर्ने, एनालाइज गर्ने रिसर्च डाटाहरूलाई। अनि त्यहाँदेखि मेथडहरू चाहिँ एप्लाई गर्ने त्यो डाटा कलेक्ट गर्नुको लागि हैन। अनि टाइप अफ रिसर्च मेथोडोलोजीहरू युज गर्ने हैन, मेथोडोलोजी त हाल्नु पर्यो। अनि जस्तै हाम्रो के हुन्छ रिसर्चको लागि भनेको चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट प्रोभाबल अब्जेक्सनहरू हुन्छ। त्यो अब्जेक्सनहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि फाइन्ड आउट गर्ने। त्यो भइदियो। टाइम लाइन हुन्छ, एउटा टाइम हुन्छ नि त रिसर्च कति टाइमसम्म गर्ने, त्यो टाइमको बेसमा रहेर गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि त्यो एनालाइसिस मेजरमेन्टहरू गर्ने हैन। अनि मतलब मेन कुरा भनेको चाहिँ यो इम्पोर्टेन्स चाहिँ के छ त यो रिसर्च डिजाइनको भन्दाखेरि हाम्रो महत्त्व र आवश्यकताको कुरा हुन्छ कि यहाँनिर रिसर्च डिजाइन चाहिँ किन आवश्यक छ भन्दाखेरि चाहिँ नि यो चाहिँ एकदमै इक्जाममा पनि आएको क्वेसन हो, इक्जाममा नि आउँछ है यस्तो खाले क्वेसन। जस्तै कसरी चाहिँ आउँछ त भन्दाखेरि जस्तै यहाँनिर के भनेको छ भने अलिकति मिलाएर आउँछ कि क्वेसनहरू चाहिँ। जस्तै के हुन्छ, what are the essential of the good research design भनेको छ, यही कुरा भइदियो क्या। इम्पोर्टेन्स भनोस्, निड भनोस्, त्यो कुरा भइदियो हैन। यसबाट चाहिँ के राख्न सकिन्छ भन्दाखेरि it reduce the inaccuracy भने जस्तै के हुन्छ भन्दाखेरि जुन हाम्रो त एकुरेसीमा हुनु पऱ्यो नि त, त्यो जुन हामीले रिसर्च गर्दै गरेको कुरा चाहिँ एकुरेसी प्रिसिजनमा हुनु पऱ्यो, त्यो कुराहरू हुनु पऱ्यो। यदि के हुन्छ भन्दाखेरि एकुरेसी छैन भने चाहिँ त्यसलाई चाहिँ एकुरेसीमा ल्याउने काम गर्छ। अनि help to get the maximum efficiency के हुन्छ भन्दा एन्ड the reliability भने जस्तै के हुन्छ भन्दाखेरि यसले भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो हाम्रो रिलायबिलिटी एभाइलेबिलिटीको कुराहरूलाई चाहिँ के गर्छ भन्दाखेरि म्याक्सिमाइज गर्न, इफिसियन्सीहरू राम्रो ल्याउन चाहिँ के हुन्छ हेल्प गर्छ। अनि मेन कुरा भनेको चाहिँ के हुन्छ भने eliminate bias the marginal error। अब डिफ्रेन्ट डिफ्रेन्ट इररहरू आउँछ हैन त्यो डाटाहरूमा त, त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँनिर बाइसहरूलाई चाहिँ के भन्ने इलिमिनेट गरेर चाहिँ हाम्रो चाहिँ ओरिजिनल हैन राम्रो ट्रु इरर ट्रु भ्यालुलाई चाहिँ के गर्छ सपोर्ट गर्छ। अनि के हुन्छ भन्दाखेरि मिनिमाइज वेस्टेज अफ टाइम। तपाईँहरूको जुन रिसर्च गर्दा लाग्ने टाइम हुन्छ नि, धेरै टाइम लाग्छ, त्यो टाइमहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा डिजाइन, रिसर्च डिजाइनको थ्रुबाट चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि त्यो टाइमलाई पनि घटाउन सकिन्छ। अनि त्यहाँदेखि तपाईँहरूको जुन रिसर्चको मेटेरियलहरूलाई कलेक्ट गर्नुको लागि पनि हेल्पफुल गर्छ, हेल्पफुल हुन्छ होइन। अनि त्यहाँदेखि त्यो हाइपोथेसिस टेस्टिङको लागि पनि हेल्पफुल हुन्छ रिसर्च डिजाइन होइन। अनि त्यहाँदेखि यसले भनेको चाहिँ के गर्छ त भन्दाखेरि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने यसको ओभरभ्यूहरू होइन, एकअर्कालाई चाहिँ जुन प्रोभाइड गर्नुको लागि चाहिँ त्यो कुरालाई पनि हेल्प गर्ने भइदियो। अनि मेन कुरा भनेको चाहिँ रिसर्च डिजाइनको मेन मेरुदण्ड, मेन थिम भनेको चाहिँ के हो भने जस्तै तपाईँले गर्नुभएको रिसर्चको चाहिँ राइट डिरेक्सन छ कि छैन त, तपाईँले रिसर्च त गर्नुहुन्छ त्यो ठिक छ कि छैन, ट्रु अर फल्स भनेर चाहिँ त्यो कुरालाई चाहिँ एउटा डिरेक्सन गर्ने, गाइड गर्ने काम चाहिँ के गर्छ भने रिसर्च डिजाइनले गर्छ क्या। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, क्वेसनको इक्जामको पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ है, यो कुरा चाहिँ ख्याल गर्नु होला। सोर्स अफ इरर भनेको चाहिँ के छ त भन्दाखेरि अब जस्तै हाम्रो सोर्स अफ रिसर्च डिजाइनमा पनि अब डिफ्रेन्ट डिफ्रेन्टको के हुन्छ भन्दाखेरि इररहरू छ। त्यो मध्ये चाहिँ पहिलो कुरा भनेको स्याम्पलिङ इरर भन्छ। स्याम्पलिङ इररलाई नन रिप्रेजेन्टेटिभ स्याम्पल पनि भन्छ। अनि मेजरमेन्ट इररलाई भनेको चाहिँ इनभ्यालिड अथवा अनरिलायबल इन्स्ट्रुमेन्ट इरर पनि भन्छ। अनि डाटा कलेक्सन इरर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि के हुन्छ भन्दा इन्टरभ्युअर अथवा इन्टरभ्युअर बाइस अथवा रेस्पोन्डेन्ट बाइस भन्छ क्या डाटा कलेक्सन इररलाई चाहिँ। अनि डाटा प्रोसेसिङ इरर भनेको त अब जस्तै के हुन्छ भने त्यो डाटाहरू प्रोसेस भइराख्दाखेरि चाहिँ जुन कलेक्ट गरेको डाटालाई प्रोसेस गर्ने बेला चाहिँ के हुन्छ भने इरर आउँछ भने त्यो प्रोसेसिङ इरर भइदियो। त्यो भनेको चाहिँ लाइक that त्यो इन्स्ट्रुमेन्ट इरर हुनसक्छ होइन, अनेक हुनसक्छ। अनि इन्भाइरोमेन्टल एक्सटर्नल भेरिएबल कन्ट्रोल है, अनि पछाडि एनालाइसिस इरर भइदियो, ह्युमन बाइस मान्छेको कारणले गर्दाखेरि पनि के हुन्छ भने इरर हुनसक्छ। तपाईँले उल्टो डाटा टिप्नु भयो भने रिजल्ट त सुल्टो आउँदैन, उल्टै आउँछ, त्यो कुराहरू भइदियो। अनि त्यहाँदेखि नन रेस्पोन्स बाइस भइदियो। त्यो गरेर सबै कुराहरूलाई चाहिँ के हुन्छ भने यसलाई कसरी मिनिमाइज चाहिँ गर्न सकिन्छ त? अब इरर त आयो, इरर आइसके पछाडि त्यसलाई त मिनिमाइज त गर्नु पऱ्यो, हटाउनु पऱ्यो नि त त्यो कुरा। जस्तै अब इक्जाममा पास हुनुको लागि त पढ्नु पऱ्यो नि त भनेको जस्तै हो है यो चाहिँ। जस्तै के हुन्छ भने how to get the minimize error भनेर चाहिँ के हुन्छ भन्दाखेरि त्यो टेक्निक्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि जस्तै प्रोपर तरिकाले युज गर्नुपर्ने हुन्छ होइन। अनि त्यहाँदेखि त्यो स्ट्याटिस्टिकल मेथड, अनि त्यसबाट के हुन्छ भन्दाखेरि डबल चेक एनालाइसिस हो। अनि त्यहाँदेखि त्यो हुन्छ नि त क्रस चेक होइन, तलदेखि माथि, माथिदेखि तल सबै डाटाहरूलाई क्रस चेकहरू गर्न सकिन्छ होइन। अनि त्यहाँदेखि अर्को भनेको follow up the non respondent के हुन्छ भन्दाखेरि यसलाई भनेको चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट बाइसहरूलाई चाहिँ युज गरेर चाहिँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरूलाई टेक्नोलोजीहरूबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि रिचेक अथवा के हुन्छ भन्दाखेरि प्रोपर तरिकाले चाहिँ यसलाई चाहिँ के हुन्छ भन्दाखेरि इभ्यालुएट गर्न सकिन्छ र युज गरियो भने चाहिँ हाम्रो चाहिँ त्यो इरर मिनिमाइजहरूलाई चाहिँ इररहरूलाई चाहिँ मिनिमाइज गर्नु सकिन्छ। मेन कुरा भनेको मजाले स्टडी गर्ने, अनि पछाडि एउटा जुन डिसिप्लिन थिङ्किङले चाहिँ गरियो भने चाहिँ राम्रो हुन्छ है। अनि साथीहरू यो चाहिँ झन् फेरि हाम्रो यो छ नि रिसर्च फ्रेमवर्क एन्ड डिजाइनभित्रकै है। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि block of process of research design अथवा यसको भनेको प्रोसेस स्टेप्स होइन, अनि त्यहाँदेखि डिजाइन ब्लक डायग्राम भनेर चाहिँ रिसर्च डिजाइनको क्वेसन आइदियो भने चाहिँ होइन यो चाहिँ गर्नुपर्ने हुन्छ है त। यो चाहिँ यति इम्पोर्टेन्ट छ नि, यो बुझ्नुभयो भने तपाईँहरूले रिसर्च डिजाइनको सबै कुरा बुझ्नुहुन्छ क्या। यो एउटा क्वेसनले गर्दाखेरि यति हेल्पफुल छ, यो 15 मार्क्समा सोध्ने टाइपको क्वेसन हो खासमा चाहिँ। यसको डिटेलमा गर्ने हो भने त सबै च्याप्टरै इन्क्लुड हुन्छ कि यो कुरामा। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई चाहिँ क्लियर तरिकाले जुन ब्लक डायग्रामसहित चाहिँ कसरी ट्याक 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 गर्दै जाने भन्ने कुरा चाहिँ सर्ट सर्ट भनिदिन्छु र मैले कसरी चाहिँ यसलाई चाहिँ प्रिपेयर गरेको थिएँ भन्ने कुरा पनि भन्छु है त यहाँनिर। जस्तै अब सुरुमा भनेको हाम्रो यो जुन स्टेप्सहरू छ, प्रोसेसहरू छ रिसर्च डिजाइनको अथवा रिसर्चमै पनि तपाईँहरू यो दुईवटा क्वेसन चाहिँ युनिट 1 र युनिट 2 र युनिट 3 को चाहिँ कोल्याब गरेको टाइपको छ। यहाँ भनेको चाहिँ कसरी बुझ्ने त भन्दाखेरि रिसर्चको पनि स्टेप हुन्छ, रिसर्च डिजाइनको पनि स्टेप प्रोसेस हुन्छ, तर यो कुरालाई चाहिँ दुइटैलाई यही एन्सर लेखे पनि मिल्छ क्या।
यो कुरा चाहिँ मैले चाहिँ दुइटैको लागि चाहिँ एउटै बनाइदिएको छु के। जस्तै त्यो बिचमा अब आधीको ल्याब हुन्छ हैन, रिसर्चको प्रोसेस पनि त्यही हो, रिसर्च डिजाइनको प्रोसेस नि त्यही हो। त्यो भएर गराउँदाखेरि दुइटैलाई एउटै हुने गरी चाहिँ यहाँनिर चाहिँ मैले यो ब्लक बनाइदिएको छु। सुरुमा यहाँबाट अब्जर्भेसन, अब्जर्भेसन पछाडि प्रिलिमिनरी डाटा ग्यादरिङ हैन, अनि प्रब्लम डेफिनेसन, प्रब्लम डेफिनेसन भने थ्योरिटिकल फ्रेमवर्क, थ्योरिटिकल फ्रेमवर्कदेखि जेनेरेसन अफ हाइपोथेसिस, जेनेरेसन अफ हाइपोथेसिसदेखि scientific research design, scientific research डिजाइनदेखि data collection, analysis and interpretation, त्यस पछाडि deduction and hypothesis, deduction and hypothesis हुँदै चाहिँ फेरि के हुन्छ भन्दाखेरि यदि डिडक्सन एन्ड हाइपोथेसिस सेट गरिसके पछाडि यस भन्यो भने चाहिँ जस्तै हाम्रो राइट छ भने चाहिँ तपाईँ जुन रिपोर्ट राइटिङमा जानु सक्नुहुन्छ। रिपोर्ट राइटिङबाट चाहिँ फेरि के गर्नु सकिन्छ भन्दाखेरि रिपोर्ट प्रेजेन्टेसन, रिपोर्ट प्रेजेन्टेसन पछाडि चाहिँ मार्जिनल डिसिजन म्याट्रिक्समा तपाईँ लास्टमा जानु सक्नुहुन्छ। यदि तपाईँको जुन यो हाइपोथेसिस नै तपाईँको गलत भइदियो भने त नो भइदियो, नो भइन्छ चाहिँ सुरुमा जानु पऱ्यो, फेरि त्यो प्रिलिमिनरी डाटा ग्यादरिङमा जानु पऱ्यो अनि फेरि गर्नु पऱ्यो क्या। कुरा बुझ्नु हुँदैछ? जस्तै अब हाइपोथेसिस तपाईँको यदि राइटसम्म आइदिइसक्यो, यदि एट स्टेपसम्म चाहिँ आइसक्नुभयो भने चाहिँ तपाईँको जुन त्यस पछाडि चाहिँ एउटा जुन डिसिजन लिन्छ कि त्यस पछाडि चाहिँ यहाँ जुन ठिक छ कि छैन त्यसलाई चेक गरिसके ठिक भइदियो भने डाइरेक्ट रिपोर्ट राइटिङतिर जाइहाल्छौँ। यदि ठिक छैन भने चाहिँ तपाईँ चाहिँ नो भइदियो भने फेरि प्रिलिमिनरी जुन डाटा ग्यादरिङ स्टेप 2 देखि फेरि कन्टिन्युस गर्दै गर्दै फेरि त्यो रिसर्च चाहिँ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ यो चाहिँ एउटा कम्प्यारेटर जुन एउटा ब्लक डायग्राम छ, यो ब्लक डायग्रामको कन्सेप्ट चाहिँ बुझ्नुभयो होला। यसबाट चाहिँ अब हामीले डिटेलमा जान्छौँ अब्जर्भेसनबाट। जस्तै अब्जर्भेसन भनेको त कस्तो हो भने तपाईँले जुन सुरुमा क्या तपाईँको इन्ट्रेस्ट के छ, तपाईँको इच्छा के छ त, कुन कुन टपिकमा कुन एरियामा चाहिँ रिसर्च गर्नु चाहनुहुन्छ भन्ने कुरा सुरुमा भने चाहिँ the broad area of the research interest identify भने चाहिँ त्योबाट चाहिँ हामीले सुरुमा अब्जर्भेसन चाहिँ त्यस्तरी गर्नु सकिन्छ। तपाईँले के चाहनुहुन्छ त्योबाट स्टार्ट हुन्छ है त सुरुमा। अनि प्रिलिमिनरी डाटा ग्यादरिङ भनेको चाहिँ के हुन्छ भने इन्टरभ्युइङ अथवा लिटरेचर रिभ्यू हुन्छ। त्यस पछाडि तपाईँले चाहिँ त्यहाँनिरबाट चाहिँ फेरि प्रब्लम डेफिनेसनमा जानुहुन्छ। अब त्यो पछाडि रिसर्च त गर्नै पर्यो। त्यस पछाडि के हुन्छ भने रिसर्च प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको क्लियर तरिकाले त्यो प्रब्लम के हो त भनेर त्यसको त्यो इस्युलाई चाहिँ क्लियरिफाई गर्नुहुन्छ अनि डिफाइन गरिन्छ। अनि त्यो डिफाइन गरिसके पछाडि प्रब्लम डिलाइनेटेड भन्छ त्यसलाई चाहिँ। अनि त्यहाँदेखि अर्को थ्योरिटिकल फ्रेमवर्कमा जानुहुन्छ तपाईँ। थ्योरिटिकल फ्रेमवर्कको गर्नु त्यहाँनिर चाहिँ के हुन्छ भने क्लियर भेरिएबलहरू चाहिँ के गर्नुहुन्छ पर्ने हुन्छ त आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि त्यहाँनिर तपाईँहरूले जुन के हुन्छ भन्दाखेरि एक्जिस्टिङ अहिले जुन के अध्ययन गरिराख्नु भएको छ र त्यहाँनिरको त्यो अध्ययन गरेको बिचमा र पछि चाहिँ जुन तपाईँले फ्युचरमा गर्दै जाँदा आउने कुराको चाहिँ त्यो बिचमा अब ग्याप त हुन्छ, त्यसमा चाहिँ के हुन्छ आइडेन्टिफाई गर्नुपर्ने, ग्याप आइडेन्टिफाईको कुरा हुन्छ। अनि जेनेरेसन अफ हाइपोथेसिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि mixing and educated guess to test भन्छ। यसले भन्छ तपाईँले चाहिँ जुन हाइपोथेसिसहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ। अनि scientific research and the design भनेको चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ प्लानिङ क्या, planning how to test it भने चाहिँ यसलाई कसरी चाहिँ टेस्ट गर्नु सकिन्छ भन्ने कुरा तपाईँले प्लानिङ, डिसिप्लिन थिङ्किङ होइन, अब्जर्भेसन क्यापेबिलिटी चाहिँ के गर्नुपर्ने हुन्छ त त्यहाँनिर चाहिँ सेट गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि data collection, analysis and interpretation भनेको चाहिँ तपाईँले चाहिँ जुन त्यो डाटाहरूलाई चाहिँ के हुन्छ ग्यादर गर्नुहुन्छ, अनि त्यहाँदेखि त्यसको त्यो डाटाहरू ठिक छ कि छैन भने इक्जामिन गर्नुहुन्छ, रिजल्ट निकाल्नुहुन्छ। अनि त्यहाँदेखि त्यो मेथडलाई सेलेक्ट गर्ने कि नलेख्ने त्यो मेथडहरू सेलेक्ट गर्नुहुन्छ। अनि एउटा प्रोसिड्योर फलो गरेर चाहिँ त्यसलाई चाहिँ के हुन्छ भने एनालाइसिस गर्नुहुन्छ, इन्टरप्रिटेसन गर्नुहुन्छ। डिडक्सन एन्ड हाइपोथेसिस भनेको चाहिँ के हुन्छ सस्टेन्ड हुन्छ है। अनि पछाडि जुन त्यो रिसर्च क्वेसनहरू चाहिँ के हुन्छ भने रिसर्च क्वेसनहरूको कुरा चाहिँ त्यहाँनिर चाहिँ डिडक्सन हाइपोथेसिसमा चाहिँ आउँछ। त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ जुन अब त्यहाँबाट चाहिँ एउटा जुन डिसिजनतिर जानुहुन्छ, त्यस पछाडि चाहिँ के हुन्छ हाम्रो ठिक भयो कि भएन त्यो कुराहरू पनि त्यसमा चेक हुन्छ। अनि रिपोर्ट राइटिङ गर्नुहुन्छ। यदि सबै ठिक छ भने रिपोर्ट राइटिङतिर जानुहुन्छ। राइटिङ डाउन फाइन्डिङ्स, तपाईँले के फाइन्ड गर्नुभयो त भन्ने चाहिँ त्यो फाइन्डिङ्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि लेख्नुहुन्छ, होइन? अनि त्यहाँदेखि प्रेजेन्ट रिजल्ट के हुन्छ भने कम्युनिकेट कन्क्लुजन, होइन? त्यहाँ चाहिँ तपाईँले अब चाहिँ के हुन्छ, रिपोर्ट राइटिङ गरिसके पछाडि त्यसलाई चाहिँ के हुन्छ भने त्यहाँनिर एक्जिक्युसन, प्रेजेन्टेसन, जुन कन्क्लुजनहरू चाहिँ त्यहाँनिर लेख्नुहुन्छ रिपोर्ट राइटिङमा। अनि त्यहाँदेखि रिपोर्ट प्रेजेन्टेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँले के फाइन्डिङ्स निकाल्नुभयो त त्यो कुरालाई चाहिँ अरू अडियन्स अरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ फाइन्डिङ्सहरू चाहिँ के हुन्छ, प्रेजेन्ट गर्नुपर्ने हुन्छ, एक्जिक्युसन गर्नुपर्ने हुन्छ। अनि लास्टमा गएर चाहिँ तपाईँहरूले मार्जिनल डिसिजन मेट्रिक्समा चाहिँ भने चाहिँ तपाईँको रिजल्टबाट चाहिँ के टुल्सहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि के डिसिजनको लागि चाहिँ तपाईँले बनाउनु भयो त भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ फाइनल्ली चाहिँ फाइन्डिङ्स हुन्छ। अदरवाइज होइन, तपाईँले चाहिँ यस्तरी चाहिँ रिसर्च डिजाइन, रिसर्च स्टेप्स, प्रोसेसहरू चाहिँ यो गर्नुहुन्छ। यो कुराहरू भनेको चाहिँ अरू अरू युनिटहरूमा पनि छ, त्यसमा डिपली कुरा गर्छौँ। यो भन्ने चाहिँ सर्फेसली रूपमा चाहिँ के हो भन्ने टु the fact मात्रै मैले भनिदिएँ। अनि अरू अब फेरि डिटेलमा गर्छौँ। ल है त, मैले क्लियर तरिकाले चाहिँ डिफाइन एक्सप्लेनेसन गरेँ होला। I think तपाईँहरूले बुझ्नुभयो होला है। Thank you.